चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा कर्जा प्रवाहमा नेपाल इन्भेस्टमेन्ट बैंक सबभन्दा अगाडि देखिएको छ। बैंकले 1 खर्ब 13 अर्ब 67 करोड 11 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। यसबाहेक 3 बैंकको कर्जा लगानी खर्बमाथि छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले 1 खर्ब 10 अर्ब 65 करोड 45 लाख, एनआईसी एसिया बैंक लिमिटेडले 1 खर्ब 2 अर्ब 20 करोड 7 लाख 45 हजार र नबिल बैंक लिमिटेडले 1 खर्ब 85 करोड 19 लाख रुपैयाँ कर्जा लगानी गरेका छन्। पुस मसान्तसम्मको तथ्याङ्कको आधारमा सबैभन्दा कम कर्जा लगानी रहेको बैंक सिभिल बैंक लिमिटेड रहेको छ। 33 अर्ब 55 करोड 35 लाख रुपैयाँ लगानी गरेको छ। यसबाहेक 5 बैंकको कर्जा लगानी 50 अर्ब भन्दा मुनि रहेको छ। मेगा बैंक नेपाल लिमिटेडले 40 अर्ब 76 करोड 75 लाख रुपैयाँ कर्जा लगानी गरेको छ भने नेपाल बंगलादेश बैंक लिमिटेडले 41 अर्ब 11 करोड 39 लाख 26 हजार रुपैयाँ लगानी गरेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडले 42 अर्ब 35 करोड 99 लाख रुपैयाँ, सेन्चुरी कमर्सियल बैंक लिमिटेडले 47 अर्ब 2 करोड 43 लाख रुपैयाँ र जनता बैंक नेपाल लिमिटेडले 48 अर्ब 69 करोड 17 लाख 83 हजार रुपैयाँ कर्जा लगानी गरेका छन्। सरकारी स्वामित्वको कृषि विकास बैंक लिमिटेडले 98 अर्ब 17 करोड निक्षेप संकलन गरी 92 अर्ब 11 करोड कर्जा लगानी गरेको छ।